आजको मुभी सुरु भएपछि हामीलाई कोल नाम गरेको व्यक्तिलाई देखाइन्छ, जो चाहिँ इन्फ्लुएन्सर हुन्छ। ऊ भिन्नता भिन्नता खालको कारनामेहरू गर्ने गर्छ, जसमा ऊ चेनको कभरभित्र पनि पसेर भिडियो बनाउने गर्छ, हन्टेड ठाउँमा पनि जाने गर्छ, त्यो सँगै अरू कारनामेहरू पनि गर्ने गर्छ। सबैलाई रेकर्ड गरेर युट्युब च्यानलमा हाल्ने गर्छ। ऊ मानिसहरू पनि उसलाई एकदमै लाइक गर्थे, त्यसैले ऊ स्टार भइसकेको हुन्छ। अनि आज चाहिँ उसको च्यानलको 11 साल पुरा भइसकेको थियो। यही कारण उसले आफ्नो फ्यान्सको लागि अनलाइन पोल राखेको हुन्छ, जसमा उसको फ्यान्सले उसलाई च्यालेन्ज दिनुपर्ने थियो। अनि जुन च्यालेन्ज गर्नलाई सबैभन्दा धेरै भोट आउँछ, ऊ र उसको टिम त्यो च्यालेन्ज गर्नेछन् भनेर उसले भनेको हुन्छ सबैलाई। कोलको टिममा 5जना मेम्बरहरू हुन्छन्। उनीहरूको नाम ड्यास, सेमेन्था, थोमस अनि उसको जिएफ एरेन। कोलको फ्यान्स सबै च्यालेन्ज दिन थाल्छन्। केही समय बितेपछि कोल लाइभ आएर कमेन्टहरू सबैलाई भन्छ, यदि उसलाई सबैभन्दा धेरै भोट मोस्कोमा भएको स्केप रुममा आयो भने ऊ त्यहाँ नै जानेछ, जो चाहिँ खासमा एकदमै खतरनाक हुन्छ त्यहाँ भएको स्केप रुम। त्यही भएर ड्यासले भन्छ, म एकजना मान्छेलाई चिन्छु, रसियाको एकदमै धनी मान्छे हो, उसको नाम एलेक्जी हो। अनि उसले हाम्रो लागि स्केप रुम पनि तयार गरिदिनेछ। यो हाम्रो पहिलाको स्केप रुम हेरी धेरै डरलाग्दो हुनेछ। यो पालिको उसले स्केप रुमलाई हस्पिटल भएको ठाउँमा बनाइदिनेछ, जो चाहिँ त्यहाँको मानिसहरू त्यो हस्पिटललाई हन्टेड भन्छन्, किनकि पहिला त्यहाँ पागल मानिसहरूलाई शव दिने गरिन्थ्यो, जसमा धेरै मानिसहरूको मृत्यु पनि भएको थियो। यो सिन यहीँ कट हुन्छ। 5जना अब आफ्नो लक्ष्य रसियन एयरपोर्टमा आइसकेको देखाइन्छ, तर त्यहाँ ड्यासलाई पुलिसहरू एरेस्ट गर्छन् उसको हरकतले गर्दा, किनकि ऊ एयरपोर्टमा स्टन्ट गर्नु खोज्दै थियो। कोल गार्डलाई सम्झाउन खोज्छ उसले केही गरेको छैन भनेर, तर त्यहाँको गार्डसँग ऊ कम्युनिकेट गर्न सकिरहेको हुँदैन। त्यही बिच एकजना मान्छे आउँछ, एलेक्जी। यो चाहिँ त्यही मान्छे हुन्छ त्यसले कुरा गर्दै गरेको, जसले उनीहरूलाई बोलाएको थियो। स्केप रुम तयार गरेर एलेक्जी गार्डलाई आफ्नो कार्ड देखाउँदै भन्छ, तिमीलाई थाहा छ होला नि म कसको सन हो। त्यसैले गार्ड ड्यासलाई छोडिदिन्छ। यो सिनपछि सबैजनालाई होटलमा देखाइन्छ। होटल चाहिँ एलेक्जीको नै हुन्छ। राति उनीहरूलाई पार्टीमा जानुको लागि इन्भिटेसन आउँछ, जो चाहिँ एलेक्जीले नै इन्भाइट गरेको थियो। त्यसपछि सबैजनालाई पार्टीमा एकदमै इन्जोय गरिरहेको देखाइन्छ। तर पार्टीमा त्यही ग्याङको मान्छे एउटा कोलको गर्लफ्रेन्ड एरिनसँग दुर्व्यवहार गर्न थाल्छ। त्यसैले उनीहरू र ग्याङको मेम्बर बिच फाइट पर्न थाल्छ। त्यसैले ग्याङको लिडर जो हुन्छ एकदमै रिसाउन थाल्छ र भन्छ, म अहिलेको लागि त जाँदैछु, तर म तिमीहरूलाई छोड्ने छुइनँ। खासमा त्यो मान्छे रसियन ग्याङस्टर हुन्छ। सबै घटनाको कारण कोल र उसको सबै साथीहरूको मुड नराम्रो हुन्छ। अर्को दिन कोल र उसको जिएफ होटलदेखि बाहिर जान्छन् घुम्नको लागि। उनीहरू एलेक्जीले दिएको पैसामा इन्जोय गर्दै हुन्छन्। कोल भने भिडियो रेकर्ड गर्न थाल्छ च्यानलको लागि। त्यसपछि होटलमा आउनुको लागि एउटा ट्याक्सी लिन्छन्, तर उनीहरूको पैसा सकिसकेको हुन्छ ट्याक्सी ड्राइभरले दिने। त्यसैले उनीहरू डलरको बदला रसियन करेन्सी एक्सचेन्ज गर्छन्। त्यसपछि जब उनीहरू रेस्टुरेन्टमा खाना खाँदै हुन्छन्, खाना खाएपछि बिल पे गर्नु आँट्दा ट्याक्सी ड्राइभरले दिएको पैसाभित्र एउटा नोट हुन्छ, तर कोल नोटलाई इग्नोर गरेर पैसा पे गर्नु आँट्दा वेटर उसलाई भन्छ, तपाईँले पैसा पे गर्नु पर्दैन सर, एलेक्जी सरले तपाईँको पैसा पे गरिदिइसक्नु भएको छ। त्यसपछि उनीहरू दुवैलाई अब होटलको छेउमा देखाइन्छ। त्यही उनीहरू एलेक्जीलाई भेट्छन्, जो उनीहरूलाई भन्छ आज नै च्यालेन्ज हो। त्यही भएर अब उनीहरू डाइरेक्ट सबैजना त्यो लोकेसनमा जान्छन् जहाँ स्केप रुम बनाएको हुन्छ। बाहिरदेखि हेर्दा त एकदमै नर्मल देखिँदै हुन्छ त्यो हस्पिटल। त्यसपछि कोल लाइभ आउँछ अनि आफ्नो फ्यान्सलाई च्यालेन्जको बारेमा अपडेट दिन थाल्छ। फाइनली अब हामी स्केप रुम गेम टास्क खेल्दैछौँ भनेर एलेक्जी रुलहरू भन्न थाल्छ। रुल चाहिँ साधारण नै हुन्छ। रुल यो हुन्छ, कोलले आफ्नो साथीहरूलाई फिक्स टाइममा स्केप रुमबाट बाहिर निकाल्नु पर्ने थियो। च्यालेन्ज अब सुरु भएको देखाइन्छ। कोल भएको ठाउँमा दुईवटा गार्ड आउँछन्, जो उसको अनुहार ढाकेर एउटा कोठामा छोडिदिन्छन्। जब कोल आफ्नो कपडा हटाउँछ, उसले देख्छ उसको अगाडि एउटा मान्छेको लास हुन्छ, जसको पेटमा क्रस साइन गरिएको थियो। उसले त्यहीँ देख्छ 1 घन्टामा कम्प्लिट गर्नुपर्ने छ टास्क। सँगै चारैतिर अँध्यारो पनि हुन्छ। ऊ आफ्नो साथीहरूलाई बोलाउन थाल्छ, उनीहरू पनि उसलाई बोलाउँछन्। त्यही भएर उसले चाल पाउँछ उसको साथीहरू उसको छेउछाउमा नै छन्। अब उसले आफ्नो साथीहरूलाई बचाउनु पर्ने हुन्छ। जुन रुममा ऊ थियो त्यो रुम पुरै तरिकाले लक गरिएको हुन्छ, मतलब उसले चाबी खोज्नु पर्ने थियो। कोल रुममा चाबी खोज्न थाल्छ। चाबी खोज्दै गर्दा ऊ रुममा एकदमै धेरै जुत्ताहरूलाई पनि देख्छ। जुत्ताभित्र त्यहाँ उसले चाबी चाहिँ भेट्दैन, तर जब ऊ लासलाई फेरि हेर्छ उसलाई लाग्छ चाबी त्यही लासभित्र नै छ भनेर।
लासको छेउमा ऊ छुरी पनि भेट्छ। ऊ लासलाई काटेर चाबी निकाल्छ त्यहाँबाट अनि आफूलाई रुमबाट निकाल्छ। त्यहाँबाट निस्केपछि ऊ देख्छ उसको साथीहरूलाई त्यस्तै सेलमा लक गरेको छ टर्चर मेसिनहरूसँग। इरेन एउटा ट्याङ्कभित्र हुन्छन्, थोमसको हात बाटिएको हुन्छ। सेमेन्थालाई इलेक्ट्रिक चेयरमा बाँधेको थियो। ड्यास चाहिँ मम्मीको कोफिनभित्र हुन्छ जसमा काठीहरू लगाइएको थियो टिको टिको उसको आँखाको साइडतर्फ। अब भने एक घन्टाभित्रमा सबैलाई निकाल्नु पर्ने थियो उसले। कोल भने गेमलाई खास लीला सम्झिँदै हुन्छ। त्यतिखेर नै थोमस कोललाई भन्छ, जब तिमी स्केप रुमबाट फ्री भएको थियौ तिमीसँग तिम्रो साइडको दुईवटा सेल पनि अनलक भएको थियो, के थाहा दुईवटा सेल के हो हामीलाई फ्री गर्ने। त्यसपछि कोल त्यतै जान्छ जहाँ ऊ केही गियर्सलाई देख्छ जसलाई भित्तामा सेट गर्नुपर्ने थियो। त्यसैले ऊ हतार भित्तामा सेट गर्न थाल्छ, तर सेट गर्दै गर्दा गल्तीले उल्टो सेट गर्छ जसको कारण डेस्कको ट्र्याप टन्किन थाल्छ। सँगै मम्मीमा भएको कफिन थोमसको आँखाको छेउ आउन थाल्छ टीको काठीहरू। तर कोल जसो तसो गरेर गियरलाई सेट गरिदिन्छ ठिक समयमा नै, जसले गर्दा उसको दुईटा साथीहरू छुट्छन् ट्र्यापबाट। त्यसपछि सेमेन्थाको टर्न आउँछ। उसको ट्र्याप सबैभन्दा डेन्जर थियो। ऊ एउटा इलेक्ट्रिक चेयरमा बसेकी हुन्छन्। उनीहरूले देख्छन् उसको अलिकति पर नै एउटा पजल हुन्छ जसको भित्र मेटल बक्स थियो। त्यो बललाई पजलमा टच नगरिकन सेन्टरमा ल्याउनु पर्ने थियो, तर यदि बल सेन्टरमा टच भयो भने सेमेन्थालाई करेन्ट लाग्न सक्थ्यो। सुरुमा त थोमसलाई सबै एउटा फेक गेम जस्तै लाग्दै थियो, त्यही भएर सेमेन्थालाई चिर्याउनको लागि जानी जानी पजलमा टच गरिदिन्छ बलले। सेमेन्था जोर जोरले चिल्लाउन थाल्छिन्, त्यसैले ऊ हतार पजललाई सल्भ गरेर बललाई सेन्टरमा ल्याउँछ। सेमेन्था पनि अब फ्री भइसकेकी हुन्छन्। सेमेन्था एकदमै रिसाउन थाल्छिन् र भन्छन्, यो कस्तो खालको गेम हो, म खेल्दिनँ, अब म घर जान चाहन्छु। सबैजना अब बाहिर जाने डिसाइड गर्छन्। उनीहरूलाई लाग्छ एलेक्जीले उनीहरूलाई फसाएको हुनुपर्छ। कोल ड्यासलाई एलेक्जीको बारेमा सोध्छ, तिमी एलेक्जीलाई कहिलेदेखि चिन्छौ? ऊ भन्छ एलेक्जीलाई उसले सिर्फ 10 दिन अगाडि भेटेको थियो। कोल अब आत्तिँदै भन्न थाल्छ, यो एउटा खतरनाक गेम हुनुपर्छ जसमा हामीहरू फसिसकेका छौँ। त्यही बीच उनीहरूलाई एरेनको याद आउँछ र तुरुन्तै एरेनतर्फ जान्छन्। एरेनको ट्याङ्कमा भने पानी भर्न सुरु भइसकेको हुन्छ। अब एरेनलाई बाहिर निकाल्न उनीहरूले एउटा टास्क पुरा गर्नुपर्ने थियो। पानीको दुईवटा बोतल हुन्छ, 5 र 3 लिटर। दुईवटा पानीको बोतललाई एरेन्ज गरेर 4 लिटरको पानी हुनुपर्थ्यो बाँकी रहेको। उनीहरू त्यो टास्कलाई पनि कम्प्लिट गर्छन् हतार जसो तसो गरेर, तर एरेनको सेल मात्र खोलिन्छ। एरेन अहिले पनि ट्याङ्कभित्र नै हुन्छन्, पानी भरिँदै जाँदै हुन्छ ट्याङ्कमा। कोल एकदमै आँटिसकेको हुन्छ, ऊ चिच्याउन थाल्छ सहयोग माग्दै, तर त्यहाँ कोही आउँदैनन्। त्यसैले ऊ तुरुन्तै टुलको सहायताले ग्लास फुटाउन खोज्छ, तर ग्लास एकदमै बलियो हुन्छ र फुट्दैन। भित्र एरेनलाई भने सास फेर्न पनि मुस्किल भइसकेको हुन्छ। त्यसैले एरेन त्यहीँ बेहोस हुन्छन्। कोल भने हतार रोड लिएर ट्याङ्कलाई कठिनाइपूर्वक लकलाई खोल्छ। एरेनलाई बाहिर निकाल्छन् उनीहरू, तर एरेनलाई देखेर सबै आत्तिन थाल्छन् किनकि ऊ होसमा आएकी थिएनन्। तर केही समयपछि ऊ होसमा आउँछिन्, त्यही भएर सबैजना ढुक्क हुन्छन्। यो सिनपछि सबैजनालाई बाहिर आएको देखाइन्छ, तर उनीहरू बाहिर आउनुभन्दा खासमा एउटा अर्को रुममा आएका हुन्छन् जहाँ उनीहरू भित्तामा खुनको चिल्काहरू देख्छन् जो चाहिँ एकदमै फ्रेस देखिँदै हुन्छ। त्यही बीच उनीहरू एउटा ढोका देख्छन् जसलाई खोलेर उनीहरू बाहिर जान्छन्। त्यहाँ उनीहरूले दुई ग्याङ्स्टरहरू देख्छन्। एलेक्जीको जिएफलाई गन पोइन्ट गरिरहेको हुन्छ ग्याङ्स्टर। उनीहरू केही रियाक्ट गर्नुभन्दा अगाडि नै त्यो ग्याङ्स्टर एलेक्जीको जिएफलाई मारिदिन्छ। सबैजना अब एकदमै डरिरहेको हुन्छन्। त्यसपछि ग्याङको मानिसहरू कोल र उसको साथीहरूलाई गाडीमा हालेर कतै लान थाल्छन्। जब कोलको आँखाबाट कभर हटाइन्छ ऊ एउटा अँध्यारो कोठामा हुन्छ। उसको अगाडि रगत लागेको टुल्सहरू हुन्छन् जसलाई हेर्दा यस्तो लाग्दै थियो कसैलाई धेरै नै टर्चर गरेर राखेको छ त्यो टुल त्यहाँ। त्यहीँ अब एकजना मान्छे आएर उसलाई भन्छ, ऊ उसको लाइभ टेलिकास्ट गर्छ उसलाई मारेको डार्क वेबमा, त्यसबाट उसलाई धेरै प्रफिट आउनेछ किनकि ऊ एकदमै ठुलो सेलिब्रिटी भएकोले उसको साथीहरूसँग पनि त्यही गर्नेछ ऊ। त्यसपछि कोललाई त्यही रुममा छोडेर जान्छ त्यो मान्छे। रुमभित्र अचानक लाइभ टेलिकास्ट हुन्छ जहाँ उसले सेमेन्थालाई देख्छ जसको उनीहरूले आँखा निकालिदिएका हुन्छन् अनि घाँटी काटेर एकदमै डरनाक टाइपले मारिदिन्छन्। कोल त्यस्तो डरलाग्दो दृश्य देखेर काम्न थाल्छ, आत्तिँदै आफूलाई फ्री गर्ने कोसिस गर्छ। जसो तसो गरेर आफूलाई फ्री गर्छ र भेन्टको सहायताले भाग्न थाल्छ। भाग्दै गर्दा उसको साथी डेसलाई देख्छ जसले उनीहरू टर्चर गर्दै हुन्छन्। उनीहरूले डेसको दुईवटा हात पनि काटिदिएका हुन्छन् र उसलाई मार्नु आँटेका थिए। तब कोल गल्तीले आवाज गर्छ, त्यसैले उसलाई देख्छन् उनीहरू। त्यही भएर कोल भेन्टबाट अगाडि बढ्न थाल्छ आत्तिँदै, एकदमै कठिनाइपूर्वक एक्जिट डोरमा पनि पुग्छ।
तर उसले त्यहाँ देख्छ डोरमा डिजिटल लक लगाइएको छ, जसलाई खोल्न कोडको आवश्यकता थियो। त्यही बीच कोललाई ट्याक्सी ड्राइभरले पैसामा दिएको नोटको याद आउँछ। त्यही भएर हतार त्यो नोटलाई निकालेर कोड टाइप गर्छ। गेट पनि ओपन हुन्छ। कोललाई अचम्म त लाग्दै हुन्छ, तर फेरि ऊ त्यो ड्राइभरलाई देख्छ उसको अगाडि, जसले उसलाई नोट दिएको थियो। ड्राइभर उसलाई गाडीको चाबी दिएर त्यहाँबाट भाग्नुको लागि भन्छ। कोल भने केही बुझ्न सक्ने स्थितिमा हुँदैन, त्यही भएर हतार गाडीतर्फ जान थाल्छ। तब त्यहाँ नै ग्याङको मेम्बर आउँछन्, जो ड्राइभरलाई पक्रेर भित्र लान्छन्। कोललाई चाहिँ देख्दैनन् उनीहरू। कोल गाडीलाई स्टार्ट गरेर भाग्नुको लागि सोध्छ, तर ऊ भाग्न सक्दैन। ऊ डिसाइड गर्छ ऊ आफ्नो साथीहरूलाई छोडेर यहाँदेखि जान सक्दैन। ऊ फेरि त्यही ठाउँमा जान्छ। भित्र उसको साथी थोमसलाई भेट्छ भने थोमसलाई फ्री गरिदिन्छ। तब त्यहाँ नै एउटा गार्डले उनीहरूलाई देख्छ। गार्ड उनीहरूतर्फ भागेर आउन थाल्छ, हमला गर्न थाल्छ। थोमस र गार्ड त्यही बिच दुवैजना मुनि झर्छन् अचानक, जसको कारण दुवै मर्छन् कोलको आँखाको अगाडि नै। खासमा एक एक गरेर कोलको सबै साथीहरू मर्दै हुन्छन्। ऊ केही गर्न सकिरहेको हुँदैन। कोल अब एउटा रुममा जान्छ जहाँ उसले एलेक्जीलाई देख्छ। मतलब एलेक्जी मरेको हुँदैन, उसले बुझिसकेको थियो सबैको मास्टर माइन्ड एलेक्जी हो, लिडर हो ग्याङ मेम्बर एलेक्जीको। त्यही उसले देख्छ एलेक्जीको मानिसहरू ड्राइभरलाई पक्रिरहेको हुन्छन्। एलेक्जी त्यो ड्राइभरलाई मारिदिन्छ। कोल अब सबै घटनाहरूले गर्दा एकदमै डराइसकेको हुन्छ। त्यहाँबाट भाग्न थाल्छ आत्तिँदै। भाग्दै गर्दा ऊ एरेनलाई देख्छ, जसलाई लाइभ स्ट्रिममा टर्चर गरिँदै हुन्छ। कोल त्यो मान्छेलाई गन पोइन्ट गरेर एरेनलाई छोडिदिनुको लागि भन्छ। सबै घटना लाइभ स्ट्रिममा हुँदै थियो, तर त्यो मान्छे कोलको कुरा नमानेर एरेनलाई उसको अगाडि नै मारिदिन्छ। कोल अब एकदमै टुटिसकेको हुन्छ भित्रबाट। ऊ चिच्याउन थाल्छ। त्यति बेला नै त्यो मान्छे उतर्फ कुद्दै आउन थाल्छ। त्यसैले कोल आत्तिँदै रुमको ढोका लाउँछ। खासमा कोलले आफ्नो सबै साथीहरूलाई गुमाइसकेको थियो। अब ऊ यहाँदेखि निक्लिन सकेन भने उसको पनि मृत्यु हुन्थ्यो उसको साथीहरू जस्तै। त्यसैले ऊ त्यहाँबाट भागेर एउटा ठाउँमा आइपुग्दा उसले एलेक्जीलाई देख्छ। उसको हातमा फोन हुन्छ, लाइभ स्ट्रिम गर्दै हुन्छ एलेक्जी। कोल एलेक्जीलाई देखेर मानसिक सन्तुलन गुमाउँछ। एलेक्जी उसलाई केही भन्न खोजिरहेको थियो, तर कोल कुदेर आएर उसलाई एट्याक गर्न थाल्छ। कुटेर कुटेर टाउकोमा उसलाई मारिदिन्छ। त्यहीँ अब हलमा अचानक कोलको भिडियो आउँछ अनि कोलको सबै साथीहरू आउँछन्, जो चाहिँ अहिले पनि जिउँदै हुन्छन्। खासमा कोलसँग भएको सबै घटनाहरू प्र्याङ्क थियो। उसको साथीहरू मिलेर उसलाई गरेका हुन्छन्, किनकि उनीहरू कोलको फ्रेन्ड्सलाई आजसम्मको सबैभन्दा ठुलो स्टन्ट देखाउन चाहन्थे। कोलको सबैजना मिलेर धेरै पहिलाबाट नै प्लान गर्दै थिए, किनकि कोललाई सरप्राइज दिन चाहन्थे उनीहरू। खासमा स्केप रुममा जुन जुन घटना भएको थियो सबै घटना नक्कली थियो। प्रेजेन्ट सिचुएसनमा भने कोल एकदमै आत्तिँदै हुन्छ, किनकि कोलले अन्जानीमै एलेक्जीलाई मारिदिइसकेको हुन्छ लाइभ स्ट्रिममा नै, जसलाई लाखौँ मानिसहरूले देखिसकेका हुन्छन्। यो सिन यहीँ कट हुन्छ। अन्त्यमा हामीलाई कोलको साथीहरूलाई देखाइन्छ प्लान गर्दै गरेको, कसरी उनीहरूले स्केप रुमलाई तयार गरेका छन् र कसरी उनीहरू कोललाई प्र्याङ्क गर्नेछन्।